र अब थर थाहा पाउनु भयो कि हामीले पनि अब त्यो ठगेर भन्ने कुरो नि भएन। थर थाहा पाइसकेपछि 14 गते बिहान नै अब कोठा छोडेर जानुपर्छ भनेर उहाँले चाहिँ अहिलेसम्म पनि दबाब दिइराख्नु भयो कि तपाईँहरूलाई रुम दिनुभन्दा अगाडि चाहिँ तपाईँहरूको थर थाहा भएन होइन, अहिले थाहा भयो। अब भर्खरै हाम्रो बुवाको पनि डेथ भएको छ, अब आमाले पनि मान्नुहुन्न, हामीले नमाने पनि आमाले मान्नुहुन्न, तिमीहरू चाहिँ तल्लो जातको रहेछ, त्यस कारणले तिमीहरूलाई चाहिँ छुट्टै रुम छोड्नुपर्छ। त्यो वातावरणलाई चाहिँ सहज गरिदिनुहुन्छ कि भनेर पनि मैले नम्बर दिएँ र उहाँहरूले पनि नम्बर लिनुभयो र फोनद्वारा कुरा गर्नुभएको थियो। अब चाहिँ तपाईँहरूलाई बस्न दिनुहुन्छ भनेर ह्युमन राइटको मान्छेहरूले फोन गरेर ल दिपाजी अब ढुक्क भएर बस्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। 4 वर्षको लागि उहाँहरूले पनि के अरे मान्छे चाहिएको भनेर उहाँहरूले रुममा आफै बोलाउनु भएको मेरो भाइलाई फोन गरेर, अनि कोठामा अरूलाई नबसाल्ने ल तपाईँहरू नै आउनुहोस् भनेर भाइलाई बोलाउनु भएको हो नि त। एउटा के भन्छ सरकारी कर्मचारी भएर पनि एउटा हामी विद्यार्थीमाथि होइन दलित भएकै कारणले उहाँले नियोजित अपमान गर्नुभएको छ, उहाँलाई त कानुनी कटघरामा उभ्याउनै पर्छ होइन।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जेजेबिसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज चाहिँ सदाभन्दा अलिकति पृथक विषयवस्तुलाई लिएर हामी यहाँ आएका छौँ र विशेष त आज चाहिँ हामीले वर्तमान समाजमा चाहिँ नेपाल सरकारले छुवाछुतलाई अन्त्य गरिएको भनिए तापनि यो अहिले कुनै पनि छुवाछुत अन्त्य नभएको पाइएको छ र यही कारण काठमाडौँ जस्तो एउटा विकसित सहरमा पनि विद्यार्थीहरूले अनुभव गर्नुभएको छ र घरबेटीबाट चाहिँ अवहेलना अथवा तिरस्कृत हुनु परेको छ। यही सन्दर्भमा हामीले आज के कसरी यी घटनाहरू घटे यी विविध विषयहरू जोड्न लागिरहेका छौँ। यति बेला चाहिँ मेरो अतिथि दिपा नेपालीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिपाजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यहाँको परिचय?
म दिपा नेपाली, घर चाहिँ कैलाली, अहिले त्रिभुवन युनिभर्सिटीमा मास्टर फोर्थ सेमेस्टर अध्ययनरत, अनि यतातिर LLB Nepal law campus second year, त्यही हो।
जुन अहिले पछिल्लो समय एउटा घटना भएको छ, तपाईँको घरबेटीसँग एउटा दलित भनेर चाहिँ घर भाडामा नदिने अथवा बस्न नदिने भन्ने यहाँले कुरा उठाउनु भएको छ, खास यो वास्तविकता के हो?
अब हामी यही मङ्सिर 13 गते श्रीकृष्ण बिनाडी तारकेश्वर नगरपालिका 10 उहाँको घरमा हामी बस्दै आएको छ होइन। बसेकै साँझ उहाँको घरबेटीको छोरी आएर हामीसँग इन्ट्रोडक्सन गर्नुभयो र अब थर थाहा पाउनु भयो कि हामीले पनि अब त्यो ठगेर भन्ने कुरो नि भएन। थर थाहा पाइसकेपछि 14 गते बिहान नै अब कोठा छोडेर जानुपर्छ भनेर उहाँले चाहिँ अहिलेसम्म पनि दबाब दिइराख्नु भयो कि।
दलितलाई हामी यहाँ बस्न दिँदैनौँ अथवा बस्नु हुँदैन भन्नुभयो कि खास के के भन्नु उहाँले?
उहाँले चाहिँ के अरे तपाईँहरू यो रुममा बस्नुभन्दा अगाडि, तपाईँहरूलाई रुम दिनुभन्दा अगाडि चाहिँ तपाईँहरूको थर थाहा भएन होइन, अहिले थाहा भयो। अब भर्खरै हाम्रो बुवाको पनि डेथ भएको छ, अब आमाले पनि मान्नुहुन्न, हामीले नमाने पनि आमाले मान्नुहुन्न, तिमीहरू चाहिँ तल्लो जातको रहेछ, त्यस कारणले तिमीहरूलाई चाहिँ छुट्टै रुम छोड्नुपर्छ र तिमीहरूको जातकै कारणले मेरो घरमा बस्ने भाडामा बस्ने अन्य पनि के अरे ताला लगाएर गइसकेको छ, अनि तपाईँले छोडेर जानुपर्छ भनेर श्रीकृष्ण बिनाडी र उहाँको श्रीमतीले भनेको।
उहाँले यसो भन्नु मात्रै भयो कि कुनै दुर्व्यवहार पनि गर्नु तपाईँमाथि?
अहिलेसम्म त अब दुर्व्यवहार भन्नाले अब त्यो पानी नचढ्ने हुन्छ नि, अनि आफ्नो रिलेटिभ्स अनि त्यही घरमा बस्ने भाडामा बस्ने सबैलाई जम्मा गरेर कोठा बाहिर पनि निकालेर त्यस्तो अस्ति यो फागुन 4 गते।
तपाईँहरूलाई कोठा बाहिर पनि निकाल्दैन उहाँले, तपाईँहरूको सामान सहित?
हजुर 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 सामानसहित होइन, त्यो के भन्छ के अरे ढोकामा हानेर कि मेरो भाइ बहिनीलाई म नभएको बेला चाहिँ बाहिर निकालेर थ्रेट गरेर तपाईँहरू निस्किनुपर्छ कि ताला लगाइदिन्छु भनेर भने।
तपाईँहरूले के भन्नुभयो? यो त अहिले प्रचलित नियम कानुनमा चाहिँ यसरी विभेद गर्न पाइँदैन, भेदभाव गर्न पाइँदैन, छुवाछुत गर्न पाइँदैन भनेर चाहिँ लेखिएको छ। यो कानुनले दिँदैन। उहाँलाई त्यो भन्नुभयो कि भएन त तपाईँहरूले?
यो कानुनको बारेमा उहाँ नजान्ने पनि होइन, हामीभन्दा सानो पनि होइन कि श्रीकृष्ण।
तर त्यही उहाँले तपाईँहरूले भन्नुभयो कि उहाँ सरकारी जागिरी हुनुहुन्छ भन्नुभयो।
हजुर उहाँ श्रीकृष्ण बिनाडी भनेको मेरो घरबेटी, उहाँ चाहिँ अनुसन्धान विभागमै काम गर्ने के अरे सरकारी कर्मचारी हो कि। अब उहाँलाई चाहिँ हामीले त्यो पटक पटक भनौँ न मैले ह्युमन राइटमा पनि कुरा राखेर अब त्यहाँ बस्ने सहज वातावरण र परीक्षाको वातावरणलाई सहज गराउनको लागि ह्युमन राइटका मान्छेहरूले पनि फोन गरेर कुरा गरिदिनु भयो कि अब हुन्छ हामी उहाँहरू जतिसम्म बस्नुहुन्छ त्यतिसम्म बस्न दिन्छ भन्ने भयो। तर उहाँले घुमाइ फेराइ गरेर त्यो अस्ति 4 गतेसम्म पनि अरे तपाईँहरू निस्किनुपर्छ भनेर त्यो मान्छेहरूलाई बोलाएर थ्रेट दिएर त्यही रुममा के अरे त्यही घरमा बस्ने अरूहरू पनि के अरे भनौँ न जम्मा भएर म नभएको बेला त्यो भाइ बहिनीले कोठा बाहिर निस्काइदिएको कि। भनेपछि हामीले पटक पटक पनि यस्तो नगर्नुहोस् होइन, किनकि हामी एउटा मास्टर गर्ने मान्छे हो होइन, आफ्नो भविष्य गराउन आएका छौँ, तर यस्तो समस्या नपारिदिनुहोस् होइन, हाम्रो पनि पढाइमा बाधा हुन्छ र भोलि गएर हामीले त्यो पटक पटक यस्तै भएपछि हामीले सहन्नौँ र भोलि कानुनी प्रोसेस हुन्छ, अनि त्यो कारणले तपाईँहरू समयमै सजग होइदिनुहोस् है भनेर मैले आफै पनि त्यो घरबेटी आमालाई भनेको।
हजुर, अघि मानव अधिकार कर्मीहरूसँग कुरा भयो, उहाँहरूले अथवा फोन गर्नुभयो भन्नुभयो, उहाँहरू घरमै आएर चाहिँ समन्वय गर्नुभयो कि अथवा कम्प्रोमाइज गराउन खोज्नुभयो कि खास के भएको थियो?
होइन, उहाँहरू घरमा आउनु भएन, उहाँहरूले चाहिँ फोन नम्बर र अब घरबेटीको नाम दिनुहोस्, अनि त्यसपछि उहाँहरूसँग कुरा गर्छौँ र सहज वातावरण हुन्छ भने अब इक्जाम चलिरहेको थियो नि त, अब म केस गर्ने कि इक्जाम दिने, अब केस गरे पनि मैले इक्जाम दिन के अरे छोड्नुपर्ने अवस्था थियो, किनकि वकिल खोज्नु पऱ्यो होइन, कहिले वकिलको टाइम हुन्छ, अनि फेरि इन्टरनल इक्जाम पछि फाइनल इक्जाम भएको कारणले मैले केस हाल्न सकेको थिइनँ। त्यो वातावरणलाई चाहिँ सहज गरिदिनु हुन्छ कि भनेर पनि मैले नम्बर दिएँ र उहाँहरूले पनि नम्बर लिनुभयो र फोनद्वारा कुरा गर्नुभएको थियो। अब चाहिँ तपाईँहरूलाई बस्न दिनुहुन्छ भनेर ह्युमन राइटको मान्छेहरूले फोन गरेर ल दिपाजी अब ढुक्क भएर बस्नुहोस् भनेर उहाँहरूले भन्नुभयो र हामी बसेको कि त्यही विश्वासले।
तर फेरि पछाडि त्यही व्यवहार दोहोरियो।
हजुर, एकदमै दोहोरियो। अब त त्यो घरमा त बस्न त्यो के भन्छ पानी नछोडिदिने, पानी नछोडेपछि अनि पानी छोडिदिनु भन्न जाँदा पनि अब यहाँ आएर करायो, अनि के अरे जाइहाल्न लाग्यो, गाली बेइज्जती गऱ्यो भने त्यस्तो आरोप समेत पनि उहाँहरूले लगाइराख्नु भएको छ। त्यो भएर अब उहाँहरूले त्यो जातीय विभेदकै कारणले एउटा के अरे एउटा सरकारी कर्मचारी भएर एउटा हाम्रो थरकै कारणले गर्ने भए त अरू भाडामा बस्नेवालाले गर्नुहुन्थ्यो नि त होइन। अब थर थाहा पाइसकेपछि तिम्रो यस्तो थरको रहेछ, कोठा दिनुभन्दा अगाडि थर थाहा पाएन, अहिले थाहा भयो तिम्रो निस्किनुपर्छ भन्ने कुरा त यो त जातीय विभेद हो नि त होइन। मेरै थरमाथि अपमान गरेर उहाँहरूले जातीय विभेद नै अहिलेसम्म गरिराख्नु भएको छ कि।
हजुर, तपाईँहरू यो कुनै निकायमा जानुभयो कि अथवा प्रहरीलाई गुहार माग्नुभयो कि?
अहिलेसम्म मैले अस्ति 2-4 दिन अगाडि यो न्यायिक निकायमा पनि हालेको छु होइन, निवेदन हालेको छु, अनि फेरि हिजो भर्खर पनि वडा कार्यालयमा हालेको छु र आज गएर अहिलेसम्म प्रहरी निकायमा गएको थिइनँ, किनकि यो तनाव अझै सहज हुन्छ कि भन्ने थियो होइन, त्यसको पर्खाइमा थिएँ। फेरि घरबेटी बा पनि अस्ति आएर त्यो कुरा पनि गर्नु भएन। अब फेरि हुन्छ नि एउटा आफ्नो गल्तीको रियलाइज पनि कतै गर्नुहुन्छ कि भन्ने पनि मैले बाटो हेरेको थिएँ। उहाँ आएर पनि झन् उल्टो आरोप लगाएर पनि पानी छोडिदिनु भन्दा पनि उहाँले झन् विभिन्न किसिमको बहाना गर्ने, आरोप लगाउने गर्नुभएको छ। त्यो भएर उहाँहरू चाहिँ अब के गर्न सक्छन् त, यिनीहरू अहिलेसम्म यति गऱ्यौँ र हामी केही गर्न सकेन, अब चाहिँ के गर्न सक्छन् त भन्ने मानसिकताले पनि उहाँले सायद हामीसँग कुरा गर्न नचाहेर नै होला होइन, झन् कोठाबाट निकाल्ने गरेर उहाँले चाहिँ आफू बाटो चाल भएर एउटा घर मर्मत र के पानीको समस्याकै कारण के अरे भनेर एउटा नोटिस पनि निकाल्नु भएको छ कि।
निकाल्नु भएको थियो। हजुर, तपाईँहरूले समयमा कोठा भाडा अथवा बत्ती पानीको बिल तिर्नुभएको थियो कि थिएन?
तिरिसक्यो हामीले, हामी के अरे समयमै तिर्ने हो, किनकि भर्खर त 3 महिना भयो होइन, अनि त्यसपछि अब भाडा दिएको छ, भाडा चाहिँ 8,000 हो।
कति लिनुहुन्थ्यो भाडा चाहिँ दुईवटा कोठाको, त्यसमा प्लस बत्ती पानीको?
हजुर, बत्ती हो, अनि त्यसमा 8,000 भित्र चाहिँ पानीको कुरा पहिल्यै भएको कि पानी चाहिँ अब आउँछ भनेर, अनि पानीको चाहिँ अब हुन्छ नि खानेपानी किन्नुपर्ने, तर नुहाउने र अब टोइलेटमा पानी चाहिँ अब आइरहेको छ भनेर पहिल्यै कुरा भएको।
जस्तै तपाईँले म अब सम्बन्धित निकायमा जान्छु अथवा कानुन प्रशासनमा गुहार्छु, प्रशासनलाई गुहार्छु अथवा पत्रकार सम्मेलन गर्छु, मिडियामा जान्छु भनेर यहाँले अवगत गराउनु भएको छ उहाँलाई?
मैले पहिला पनि भनेको, मैले अस्ति नै पनि घरबेटी बालाई बुवा यस्तो यस्तो तपाईँहरूले यस्तो यस्तो गर्नुभयो होइन, अनि फेरि आमाले पनि पटक पटक कोठा छोडेर पानी छोडिदिनु भन्दाखेरि कोठा छोडेर जानु मात्रै के अरे शब्द निकाल्नुहुन्छ होइन, अब यस्तै कारण हो भनेपछि म केस हाल्छु भनेर भनेको थिएँ। अनि त्यसपछि त्यसो भन्दाखेरि मसँग त्यो रेकर्ड पनि छ कि उहाँहरूले भनेको तपाईँ चाहिँ कोठा छोडेर जानुपर्छ होइन, छोरीलाई दिने बाहना गर्नुभयो पहिला, अहिले चाहिँ अब त्यो घर मर्मत भनेर त्यो बाहना गर्नुभयो कि।
के भन्नुभयो त्यसो भन्दा? भनेपछि अब तपाईँ कुन प्रोसेसमा जानुहुन्छ, के गर्दै हुनुहुन्छ त?
अब कानुनी प्रोसेसमा जाने। आज नै म बालाजु प्रहरी कार्यालयमा गएर जातीय विभेद विरुद्ध घरबेटीको विरुद्ध म हाल्छु, रिपोर्ट हाल्छु।
रिपोर्ट हाल्नुहुन्छ।
हजुर।
अब मङ्सिरको 14 गतेबाट 13 गते बस्यो, 14 गतेबाट उहाँहरूले थर थाहा पाइसकेपछि हामीलाई त असहज वातावरण गराइराख्नु भएको छ नि त। अब हामीले कतै सहज हुन्छ कि भनेर ह्युमन राइट्ससँग नि एउटा समन्वयन गरेर काहीँ अगाडि बढिन्छ कि सहज हुन्छ कि भन्ने कुरा गरेको थियो नि त। अब 3 वर्ष 4 वर्षको लागि उहाँहरूले पनि के अरे मान्छे चाहिएको भनेर उहाँहरूले रुममा आफै बोलाउनु भएको मेरो भाइलाई फोन गरेर, होइन कोठामा अरूलाई नबसाल्ने ल तपाईँहरू नै आउनुहोस् भनेर भाइलाई बोलाउनु भएको हो नि त उहाँले। अनि हामीलाई पनि अब 3-4 वर्षसम्म बस्नुको लागि हामी त्यहाँ बसेको, किनकि कोठा सरे पनि कलेज सार्न सकिँदैन नि त। त्यही भएर अब 3-4 वर्षको लागि बस्ने भनेर भाइको पनि एडमिसन त्यहीँ गरेर बस्या हो कि। त्यो भएर अब हामीले असहज गराउन चाहेको होइन, उहाँले नै असहज गराइसकेपछि अब हामीले चाहिँ यो के भन्छ कति सहेर बस्ने त होइन। अब कानुनी प्रोसेसमा जानै पऱ्यो, तनाव त भइहाल्छ होइन। अब तनाव त अब एउटा मानवको रूपमा उभिन नपाउँदा त उस्तै पनि तनाव भइहाल्छ होइन। अब तनाव त भइहाल्छ, अब तनाव भए पनि अब अधिकारको लागि त लड्नु पऱ्यो नि।
तर बिचमा तपाईँहरूको मान्छेबाटै अथवा तपाईँहरूबाटै हातपात गर्न खोजिएको भन्ने उहाँहरूको एउटा आरोप आएको थियो भन्ने पनि कुरा उठेको थियो, यो चाहिँ यथार्थ के हो?
हो यो कुरालाई प्रहरी चौकीमा पनि अब फेरि यो कुरालाई नदोहोऱ्याउने भन्ने कुरा भएको थियो होइन।
ए, सम्झौता भइसकेको थियो
भन्नाले अस्ति 8 गतेको कुरा हो कि फागुनको, त्यो कुरामा कस्तो नि पानी छोडिदिनु भनेर भन्दाखेरि ले यिनीहरू त हातपात गर्न आउँछन् भन्ने किसिमले चाहिँ उहाँहरूले आरोप लगाइराख्नुहुन्थ्यो कि।
आरोप मात्रै।
भनेपछि माथिल्लो फ्लोरमा घरबेटी बस्ने हो, हामी तल्लो फ्लोरमा बस्छ कि। टोइलेटमा पानी नछोडिदिएपछि त हामी जानु पऱ्यो नि त, भन्न जानु पऱ्यो। अनि त्यसपछि उहाँहरूलाई चाहिँ पानी छोडिदिनु भनेर भन्दाखेरि माथि गयो भने माथि नै आयो भन्ने होइन। यदि घरबेटी आमा बाई the way कहीँ तल आएको बेला पानी छोडिदिनु आमा भन्दाखेरि त्यहीँ हातपात गर्न खोज्यो भनेर यसरी आरोप लगाइराख्नु भएको थियो कि, त्यही आरोप लगाइराख्नु के अरे त्यही आरोप लगाउनु भएको कि उहाँहरूले।
हजुर, यहाँले निकै हिम्मत गर्नुभएको छ, किनभने अहिले पनि यो वर्तमान अवस्थामा पनि धेरै दलित समुदायका व्यक्तिहरूले अथवा उहाँहरूले चाहिँ आफ्नो वास्तविक परिचय लुकाएर हिँडिरहनु भएको छ। यहाँले आफ्नो परिचय निकाल्नुभयो, देखाउनु भयो र हिम्मत गर्नुभयो, एकदमै राम्रो गर्नुभएको छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ त सम्पूर्ण तपाईँ आफ्नो समुदायलाई अथवा तपाईँ जस्ता पीडितहरूलाई अथवा घरबेटीलाई अथवा के भन्न चाहनुहुन्छ?
उहाँ चाहिँ अब एउटा के भन्छ सरकारी कर्मचारी भएर पनि एउटा हामी विद्यार्थीमाथि होइन दलित भएकै कारणले उहाँले नियोजित अपमान गर्नुभएको छ। उहाँलाई त कानुनी कटघरामा उभ्याउनै पर्छ होइन, उहाँलाई चाहिँ कारवाही हुनैपर्छ। तर यस्तै घरबेटीबाट तनाव खेप्ने धेरै दलित विद्यार्थी हुनुहोला होइन, उहाँहरूलाई पनि चुप लागेर नबस्नु होला, किनकि आफ्नो अधिकारको लागि चाहिँ बोल्नु पर्दो रहेछ। किनकि मैले 3 महिना अगाडिदेखि नै भोग्दै आएको हो नि त। अब मैले काहीँ सहज हुन्छ कि भनेको थिएँ, तर सहज भएन नि त। मैले काहीँ सहज हुन्छ कि भनेर ह्युमन राइटमा पनि कुरा राखेर एउटा सहज वातावरण हुन्छ कि भनेर सोचेको थिएँ, तर त्यो हुन सकेन। आजसम्म पनि मैले विभेद खेप्नु पर्यो। त्यसकारण हामीले जात लुकाएर यो आफ्नो अधिकार पाउँछौँ भन्ने कुरा होइन, तर अब चाहिँ हामीले खुलेर थर भन्नुपर्छ, ताकि यस्तो गर्ने घरबेटीलाई चाहिँ के अरे एउटा थर कोठा दिनुभन्दा अगाडि थर सोधिन्छ कि, त्यो थर सोध्ने वातावरण चाहिँ नेपाल सरकारले गर्नु भएन क्या। थर सोधिसके सम्मान गर्नु पऱ्यो कि, घरबेटीले अपमान गर्छ नि त। कुन थरको भन्दा बित्तिकै दलित थर के अरे दलित समुदायभित्र पर्ने थरले चाहिँ पाउँदैन क्या रुम। त्यस कारणले यो थर सोधी सोधी जुन घरबेटीले कोठा दिने प्रचलन छ त्यसको अन्त्य हुनुपर्छ, नेपाल सरकारले गर्नै पर्छ। अनि हाम्रो थर लुकाएर बस्ने दलित विद्यार्थीले चाहिँ खुलेर थर भन्ने र यस्तो के भन्छ थर थाहा पाइसकेपछि विभेद गर्ने जुनसुकै घरबेटीलाई चाहिँ कानुन कटघरामा चाहिँ उभ्याउनु पर्ने रहेछ भन्ने मलाई महसुस भएको छ कि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।